2026 को जुलाईमा निर्मल पूर्जा र उनको 10 जनाको टिम पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा रहेको ब्रोड पिक हिमाल चढ्ने अभियान सुरु गरेका थिए। यस अभियान मार्फत उनी विश्वका 14वटा 8000 भन्दा अग्ला हिमालहरू अक्सिजन बिना दोस्रो पटक आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति बन्ने लक्ष्यमा थिए। पूर्व ब्रिटिस गोर्खा र रोयल नेभीको स्पेसल बोट सर्भिसमा उनले 16 वर्ष बिताएका थिए। पूर्जाले 2019मा प्रोजेक्ट पोसिबल लन्च गरेका थिए। यसमा उनले 6 महिना 6 दिनमा 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू चढेर वर्ल्ड रेकर्ड बनाए, जसलाई नेटफ्लिक्सले 14 Peak Nothing is Impossible भनेर एउटा डकुमेन्ट्री तयार गरेको थियो। सन् 2021 को जनवरीमा विश्वकै दोस्रो अग्लो हिमाल पाकिस्तानको K2 को सफल आरोहण गरेर उनले एउटा इतिहास रचे। 22 जुलाई 2026 देखि ब्रोड पिक क्षेत्रमा मौसम तीव्र गतिमा बिग्रिन थालेको थियो। लगातार परेको हिमपातका कारण हिमालका ठाडो ढलानहरू बाक्लो भएका थिए। मौसम बिग्रिएका कारण हङ्गेरीका आरोही डेभिड केलेन र अमेरिकी आरोही इयन ओभर्टन लगायतका अन्तर्राष्ट्रिय टोलीहरूले जुलाई 25 सम्ममा आफ्ना सबै अभियानहरू रद्द गरेर हिमाल छाडिसकेका थिए। तर पूर्जाको नेतृत्वमा रहेको एलिट एक्सपेक्टको टोलीले जोखिम भए पनि तोकिएको समयमै हिमाल चढ्ने भनेर यात्रा जारी राखेको थियो। 30 जुलाई 2026 को दिन बिहान करिब 9 बजेदेखि 12 बजेको बीचमा ब्रोड पिकको पश्चिमतर्फको क्याम्प 2 र 3 को बीचमा लगभग 6600 देखि 7000 मिटरको उचाइमा एक विनाशकारी हिम पहिरो खस्यो। शिखरदेखि जाँदै गरेको सम्पूर्ण 10 जनाको टोलीलाई हिम पहिरोले एकैसाथ 100 मिटरभन्दा तल खसाल्यो। बेस क्याम्पका कर्मचारीले करिब 12 घण्टापछि मात्रै दुर्घटनाको जानकारी पाए। पूर्जाको GPS tracker अनुसार बिहान 9 बजे उनको टोली माथि चढिरहेको थियो, तर 30 मिनटभित्र एक्कासी 800 मिटरभन्दा तल खसेको देखियो। सुरुमा ट्र्याकरको स्थानमा केही परिवर्तन देखिएकाले पूर्जा कतै खोजमा अड्किएको या जीवितै हुन सक्ने अनुमान गरियो। पूर्जासँग गएका 10 जना टोलीसँग के भयो त? उनीहरू कस्तो अवस्थामा थिए र कस कसको मृत्यु भयो? आउनुहोस् हेरौँ आजको यस भिडियोमा।
Giving up is not in the blood, sir. It's not in the blood.
नमस्कार हजुर, पूर्जासँग गएका 10 जना टोलीमा पूर्जासहित 6 जना नेपाली पूर्णबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, नवाङ थिन्दु शेर्पा, ग्यालु शेर्पा थिए। पाकिस्तानका एकजना सोहैल सखी, ओमानका एकजना नदिरा अहमद अब्दुल्लाह अल हर्थी, अमेरिकाका एकजना मेलोरी गिस र चीनका एकजना वाङ जोङ गरी 10 जनाको टोली सम्पर्कविहीन थियो। उनीहरूलाई बिहानैदेखि पाकिस्तानका वायुसेनाका दुईवटा हेलिकप्टर र ड्रोनद्वारा खोजी गरिरहेको थियो। ड्रोन र हेलिकप्टरले हिउँमा पुरिएका केही शवहरू फेला पारे, तर त्यो समयमा मौसम बिग्रिएको थियो, हावा तीव्र गतिमा चलेको थियो, जसले गर्दा उद्धार कार्य निकै जटिल बन्यो। उद्धार टोलीले 31 जुलाईका दिन पहिलो चरणमा 4वटा शव फेला पार्यो। फेला पारेको 4वटा शवमध्ये 3वटाको मात्र पहिचान खुल्न सकेको थियो। उनीहरू ओमानका नदिरा अहमद अब्दुल्लाह अल हर्थी, अमेरिकाका मेलोरी गिस र नेपाली गाइड पूर्वबहादुर गुरुङ थिए। यी शवहरूलाई हेलिकप्टर मार्फत अस्पताल लगियो। बाँकी बचेका 6 जनाको शव अत्यन्त जटिल र कठिन स्थानमा फेला परेको थियो। उनीहरूलाई एसिपीले सुरुमा क्याम्प 1 र त्यसपछि जापानी क्याम्प हुँदै तल झारेर हेलिकप्टर मार्फत उद्धार गर्यो। 1 अगस्त 2026 को दिन निर्मल पूर्जाको कम्पनी एलिट एक्सपेक्ट र निम्स दाई फाउन्डेसनले निर्मल पूर्जा सहितका टोली सबै 10 जनाको हिउँ पहिरोमा परेर निधन भएको विज्ञप्ति जारी गर्यो। अब कुरा आउँछ प्रोजेक्ट पोसिबल भनेको के हो त? प्रोजेक्ट पोसिबल जुन डकुमेन्ट्री नेटफ्लिक्सले तयार गरेको थियो। प्रोजेक्ट पोसिबल भनेको निर्मल पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल, जसलाई डेथ जोन भनिन्छ, त्यसलाई 7 महिनाभित्र चढ्ने लक्ष्यसहित सुरु गरेको ऐतिहासिक अभियान हो। यी सबै हिमाल चढ्न सामान्य आरोहीलाई वर्षौं लाग्न सक्छ। इटलीका रेनहोल्ड मेस्नरले 14वटा हिमाल चढ्न करिब 16 वर्ष लगाए। पोल्यान्डका येर्जी कुकुच्चाले 7 वर्ष 11 महिना 14 दिन र दक्षिण कोरियाका किम चाङले 7 वर्ष 10 महिना 6 दिनमा 14वटा हिमाल चढेर वर्ल्ड रेकर्ड बनाएका थिए। त्यसैले निम्सको लक्ष्य सबै 14वटा हिमाल 7 महिनाभित्र चढ्ने कुरा त्यति बेला अत्यन्तै अविश्वसनीय मानिन्थ्यो। त्यसैले उनले नाम दिएका थिए 14 पिक प्रोजेक्ट पोसिबल। यो प्रोजेक्टलाई 3 फेजमा बाँडिएको थियो। पहिलो फेजमा नेपालका हिमाल, दोस्रो फेजमा पाकिस्तानका हिमाल र तेस्रो फेजमा चीन, तिब्बत र नेपालका हिमाल, जो 8000 मिटरभन्दा अग्ला थिए, जसलाई डेथ जोन भनिन्थ्यो। पूर्जाले पहिलो फेज 2019मा सुरु गरे। अन्नपूर्ण 8091 मिटर 23 अप्रिल, धौलागिरी 8167 मिटर 12 मे, कञ्चनजङ्घा 8586 मिटर 15 मे, सगरमाथा 8848.86 मिटर 22 मे, लोत्से 8516 मिटर 22 मे, मकालु 8481 मिटर 24 मे। सगरमाथा, लोत्से र मकालु हिमाल केवल 48 घण्टा 30 मिनटभित्र चढेर सबैभन्दा छिटो चढ्ने वर्ल्ड रेकर्ड बनाएका थिए। दोस्रो फेजमा उनले पाकिस्तानका हिमालहरू जुलाई 2019मा चढे।
नाङ्गा पर्वत 8125 मिटर 3 जुलाई, गासरबुरुम फर्स्ट 8080 मिटर 15 जुलाई, गासरबुरुम सेकेन्ड 8035 मिटर 18 जुलाई, माउन्ट केटु 8611 मिटर 24 जुलाई, ब्रोड पिक 8051 मिटर 26 जुलाई। पाकिस्तानका पाँचवटै अग्ला हिमालहरू उनले मात्र 23 दिनमा चढेका थिए। तेस्रो फेजमा उनले चीन, तिब्बत र नेपालका हिमालहरू सेप्टेम्बर र अक्टोबर 2019मा चढे। चोयु 8188 मिटर 23 सेप्टेम्बर, मनास्लु 8163 मिटर 27 सेप्टेम्बर, सिसपाङ्गा 8027 मिटर 29 अक्टोबरमा चढेर उनले वर्ल्ड रेकर्ड बनाए। यस लगतै फेरि उनको नो अक्सिजन च्यालेन्ज सुरु भयो। उनले 14वटै 8000 मिटरभन्दा अग्ला हिमालहरू अक्सिजन बिना चढे। गिनिज बुक वर्ल्ड रेकर्डका अनुसार उनले यो च्यालेन्ज 7 मे 2022 देखि 4 अक्टोबर 2024 सम्ममा पुरा गरेका थिए। गिनिज बुकका अनुसार पूर्जाको नाममा 6वटा वर्ल्ड रेकर्ड छ। 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छिटो चढेको प्रोजेक्ट पोसिबल, जो उनले 6 महिना 6 दिनमा पुरा गरे। 5वटा 8000 मिटरभन्दा अग्ला हिमाल 70 दिनमा चढे। एभरेस्ट, लोत्से, मकालु, जसलाई ट्रिपल हेडर भनिन्छ, त्यो पनि उनले सबैभन्दा छिटो 2 दिन 30 मिनटमा चढे। सबैभन्दा अग्ला 3 हिमाल एभरेस्ट, केटु, कञ्चनजङ्घा सबैभन्दा छिटो 76 दिनमा बिना अक्सिजन चढेका थिए। 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबै बिना सप्लिमेन्ट्री अक्सिजन सबैभन्दा छिटो 2 वर्ष 150 दिनमा चढे, जुन यात्रा 2024मा पुरा भयो। 14वटा हिमालका ट्रु समिटमा सबैभन्दा धेरै 49 पटक, तीमध्ये 25मा सप्लिमेन्ट्री अक्सिजन बिना चढेका थिए, जुन यात्रा 25 सेप्टेम्बर 2025मा सकियो र उनको नाममा 6वटा वर्ल्ड रेकर्ड बन्यो, जहाँ उनले इतिहास रचे र अन्तमा त्यहीँ बिलाए। निर्मल पूर्जाको जन्म 25 जुलाई 1983मा म्याग्दी जिल्लाको दाना गाउँमा भएको थियो। धौलागिरी हिम श्रृङ्खलाकै काखमा अवस्थित दाना गाउँमा उनको बाल्यकाल बितेको थियो। उनको आमा बुबाको अन्तर्जातीय विवाहका कारण उनको परिवारले सामाजिक र आर्थिक बहिष्कारको सामना गर्नु परेको थियो, जसले गर्दा परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर बनेको थियो। सन् 1987मा उनको परिवार म्याग्दीबाट तराईको चितवन जिल्लामा बसाइसर्यो। बाल्यकालमा चप्पल समेत लगाउन नपाएको गरिबीको अनुभव गरेका पूर्जाको शिक्षा दीक्षा आफ्ना 3 जना दाजुभाइहरूको आर्थिक सहयोगमा सम्भव भएको थियो, जो स्वयं पनि ब्रिटिस आर्मीको गोर्खा रेजिमेन्टमा भर्ना भइसकेका थिए। चितवनको भरतपुर स्थित स्मल हेभन स्कुलबाट माध्यमिक शिक्षा पूरा गरेका पूर्जाले विद्यालय जीवनमा किक बक्सिङ खेलमा विशेष गरी रुचि र दक्षता विकास गरेका थिए। बुबा र दाजुहरूको पछाडि लाग्दै बेलायती सेनामा भर्ना हुने बाल्यकालको सपनालाई साकार पार्दै उनले सन् 2003मा 18 वर्षको उमेरमा ब्रिगेड अफ गोर्खाजमा प्रवेश पाए। इङ्ल्यान्डको क्याटेक स्थित पैदल सेना तालिम केन्द्रमा बेसिक तालिम उत्कृष्ट विद्यार्थीहरूमा उत्तीर्ण गरी उनी क्विन्स गोर्खा इन्जिनियर्समा भर्ना भए। सन् 2006मा उनले गोर्खा सैनिककी छोरी सूची पूर्जासँग विवाह गरे। सैनिक सेवाको 6 वर्षपछि सन् 2009मा पूर्जाले बेलायती जलसेनाको महा अति विशिष्ट मानिने स्पेसल बोट सर्भिस एसबीएस को अत्यन्तै कठिन छनौट परीक्षा उत्तीर्ण गरे। बेलायती सैन्य इतिहासमा एसबीएसमा छनौट हुने उनी पहिलो गोर्खा सैनिक बने। एसबीएसमा उनले करिब 10 वर्षसम्म चिसो मौसममा गरिने युद्धकला विशेषज्ञको रूपमा सेवा गरे र अफगानिस्तान लगायतका विभिन्न युद्धग्रस्त क्षेत्रहरूमा रणनीतिक सैन्य कारवाहीहरूमा सहभागी भए। एक सैन्य कारवाहीका क्रममा स्नाइपरको गोलीले उनको बन्दुकको पछाडिको भागमा चोट पुर्याउँदा उनी घाँटीमा गोली लाग्नबाट बाल बाल बचेका थिए। सैनिक सेवामै छँदा उनले बेलायतको लफबरा युनिभर्सिटी बिजनेस स्कुलबाट सुरक्षा व्यवस्थापनमा स्नातकोत्तर डिप्लोमा हासिल गरे। सन् 2018मा 16 वर्षको विशिष्ट सैन्य करियर र आउने पेन्सनको दीर्घकालीन आर्थिक सुरक्षालाई त्यागेर उनी पूर्णकालीन पर्वतारोहणमा होमिए। सैनिक सेवाका क्रममा उच्च उचाइमा देखिएको असाधारण साहस र उद्धार कार्यका लागि सन् 2018 जुन 9मा उनलाई बेलायतकी महारानीद्वारा Member of the Order of the British Empire उपाधिबाट विभूषित गरिएको थियो। अहिले निर्मल पूर्जालाई अन्तर्राष्ट्रिय स्तरबाट उनको साहसलाई विभिन्न व्यक्तिहरूले सम्मान दिएका छन्। प्रिन्स विलियमले भनेका छन्, असम्भव जस्तै देखिने लक्ष्यलाई निरन्तर पछ्याउने उहाँको साहस, विनम्रता र निस्वार्थ भावनाले उहाँलाई साँचो अर्थमा अद्वितीय बनाएको थियो। बियर ग्रिल्स, तिमीले असम्भवलाई सम्भव बनायौ। तिम्रो साहस र मित्रता कहिले बिर्सिने छैनौ। विश्राम गर भाइ। स्पेन्सर म्याथ्युज, उनीहरूले बाँचेको जीवन, देखाएको साहस र छोएर गएका असङ्ख्य जीवनका कारण पनि सधैँ सम्झियोस्। शाहिद अफ्रिदी, निर्मल पूर्जाको साहस, अनुशासन र अटल दृढ सङ्कल्पले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ भन्ने प्रमाणित गर्नुभयो। जिम्मी निसम, उहाँ अत्यन्त विनम्र व्यक्तित्व हुनुहुन्थ्यो, जसले अविश्वसनीय उपलब्धिहरू हासिल गर्नुभयो। निर्मल पूर्जा अब हामी सामु रहनु भएन। उहाँले गर्नुभएको काम र उहाँको साहसलाई विश्वले सधैँभरि नै सम्झिरहनेछ। हार्दिक श्रद्धाञ्जली निम्स दाई। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।